के किरा दीपक राजको रोमाञ्च गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा।
राजनीतिमा प्रतिरक्षात्मक राजनीति गर्छु। आफ्नो फिल्म खुरुखुरु चलाएर गयो भइगयो हो, इन्डस्ट्री खतम हुन्छ नि, आफ्नो फिल्म चुप लाएर चलाएर घर जानुमै समस्या छ। अहिले एटम बम डोनाल्ड ट्रम्पको हातमा छ, तर किन उत्तर कोरियासँग वार्ता गर्दै हिँड्नुहुन्छ?
हामी चाहिँ फिल्म मात्रै छक्का पन्जा बनाउँछौँ, रिलेसनमा कहिले पनि छक्का पन्जा गर्दैनौँ।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
फेसबुकमा पनि लेखेको थिएँ, मलाई नेपाली सिनेमा अथवा हिन्दी सिनेमासँग डर लाग्दैन, मलाई यो सिनेमाको राजनीति गर्ने मान्छेहरूसँग डर लाग्छ। को राजनीतिमा प्रतिरक्षात्मक राजनीति गर्छु र म त्यस्तो राजनीति गर्दिनँ। जो मैले अघि पनि भने तपाईँलाई, अब यसै गरी एउटा निर्मातालाई तपाईँको सिनेमा चलाउन कति गाह्रो छ र नेपाली सिनेमा हो, सिनेमा हलसम्म सिनेमा आउँदाखेरि कति चरण पार गरेर जानुपर्छ र जुन प्रकारको तपाईँले हिन्ताबोध गर्नुपर्छ, सिनेमा राम्रो हुँदा हुँदै पनि धेरै ठाउँमा हिन्ताबोध गर्नुपर्छ। र त्यसको लागि चाहिँ तपाईँलाई म अहिले के भन्न चाहन्छु भने यो एउटा क्रान्तिको जरुरी छैन, त्यो मैले महसुस देखिरहेको छु, त्यो आउँछ आउँछ। तपाईँको कुनै पनि ब्रान्ड, कुनै पनि चलेको चिज र कुनै पनि बिकाउ चिजलाई तपाईँको यहाँसम्म हलसम्म आउन मेरो मात्र समस्या होइन, सम्पूर्ण निर्माताहरूको समस्या छ, बोल्न सकिरहेको छैन। मैले बारम्बार हिन्दी सिनेमाको कुरा गरिरहेको छु, यो दीपकले किन हिन्दी सिनेमाको विषयमा बोलिरहन्छ? आफ्नो फिल्म खुरुखुरु चलाएर गयो भइगयो हो, इन्डस्ट्री खतम हुन्छ नि, आफ्नो फिल्म चुप लाएर चलाएर घर जानुमै समस्या छ।
त्यसो भए जस्तो दीपकजी, तपाईँको हातमा एटम बम छ क्या, परमाणु बम छ, तर पड्का पड्काउनेहरूसँग तपाईँ डराएर हिँडिराख्नु भएको छ।
त्यही त म अघि भनेको छु, म यसलाई डर, तपाईँ डरको रूपमा नलिनु होला।
यसलाई कसरी हेर्ने, यसरी हेरिरहेको छ नि पब्लिक।
अहिले एटम बम डोनाल्ड ट्रम्पको हातमा छ, तर किन उत्तर कोरियासँग वार्ता गर्दै हिँड्नुहुन्छ? जो अगाडि बढ्छ, जो अगाडि हुन्छ, उसको काम हो झुक्ने, सर्ने, नतमस्तक हुने। तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अस्ति भदौ 13 गते भारतको कुरा गर्न चाहन्छु। साहोले पहिला डेट एनाउन्स गरेको थियो, साहोपछि मिसन मङ्गल आयो, त्यसपछि अर्को बाटला हाउस पनि आयो, तिनवटा फिल्म आयो। साहोले खुरुक्क 2 हप्ता पर सर्यो आफै, जबकि त्यो सबैभन्दा बढी त्यो मध्ये पावरफुल फिल्म इनिसियलको हिसाबमा साहो थियो। भने मतलब के भने साहोलाई धेरै हल चाहिन्छ, ओपनिङ उसले धेरै एक्सपेक्ट गरेको हुन्छ। अनि जब हल तपाईँ डिस्ट्रिब्युट गर्नुहुन्छ, आधा लिनुहुन्छ भने तपाईँले त्यो प्रकारको ओपनिङ पाउन सक्नुहुन्न। त्यो प्रकारको ओपनिङ नपाइसकेपछि अनि त्यो तपाईँको सिनेमालाई घाटा पुग्छ। त्यस कारणले त्यो निर्माताहरू सर्छन्। अब हामी सरेको पनि त्यही कारण हो। र अगाडि पनि नेपाली फिल्म, त्यसपछि अहिले जस्तो कबड्डी चलिरहेको छ, सबभन्दा पहिला म कबड्डीलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना भन्दा पनि, किनभने एउटा मात्र चलचित्र चल्नाले त्यो भयभरको प्रेसर, भयभरको पोलिटिक्स त्यसले झेल्नुपर्छ। वर्षमा 3टा 4वटा फिल्म त्यही लेभलको चल्न थाल्यो भने त्यो पोलिटिक्स विभाजन हुन्छ, होइन? त्यस कारणले गर्दा म आज कबड्डी चलेकोमा एकदमै ह्याप्पी किन छु भने अर्को फिल्म पनि चल्न थाल्नु पर्यो, अनि त्यसपछि इन्डस्ट्री इन्डस्ट्री हुन जान्छ जस्तो लाग्छ मलाई।
एकछिन मैले यहाँ बिचमा रोकेँ। यहाँ आइफ्लेक्सको तर्फबाट म्यानेजर उमेश भाइलाई पनि म यता बोलाउँछु। अघि यहाँ सुमन भन्ज्याङले आउँदै थियो, मैले अघि नै भनेँ उमेश भाइ। त्यसरी खगेन्द्र गिरीज्यू हाम्रो आदरणीय मित्र हुनुहुन्छ, उहाँलाई पनि कता हुनुहुन्छ यहाँ उमेश भाइलाई बधाई पनि दिन चाहन्छु, शुभकामना पनि।
अनि यहाँ युरोपबाट सुरज कार्कीजी आउनुभएको छ, हाम्रो डिस्ट्रिब्युटर, उहाँलाई पनि
यता सुरेशजी कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। युरोपको लागि छ माया छपक्कै लिनुभएको छ।
हाम्रो सुरज बम ठकुरी पनि यतै हुनुहुन्छ, कता हुनुहुन्छ?
मैले अघि
ए
ल अच्छा
अब प्रश्न फेरि।
हजुर ए तपाईँको म दिन्छु, अहिले दिन्छु।
दसैँमा लागि हामी एक वर्षदेखि सङ्घर्ष गर्छौँ, आफै आफै जुट्छौँ, फाइट गर्छौँ, राजनीति गर्छौँ, रुवाबासी गर्छौँ, तर यसपालि सबै दक्षिणा चाहिँ इन्डियातिर जाने भयो कि कस्तो लाग्छ?
जाँदैन, किन जानु इन्डियातिर? अब वार सुरु नै भएको छैन, वार सुरु नै भएको छैन, कसले जित्छ किन भन्नु, होइन?
नेपाली फिल्म पनि त छ नि, रातो टिका मेरा रङ।
एक नम्बर। अर्को नम्बर चाहिँ नेपाली सिनेमाको प्रेसर नभएको भए हामी स्योर वारसँग भिड्थ्यौँ, किनभने योभन्दा अगाडि जुडुवासँग जुध्या हो, जुडुवा भनेको पनि एकदमै इन्डियाको सुपरहिट फिल्म हो। त्योभन्दा अगाडि एक हप्ता डेढ हप्ता पछि भए पनि सलमान खानका फिल्महरूसँग पनि परेको छ। सिनेमा राम्रो भयो भने चल्छ। तर यहाँ समस्या के भने भारतीय चलचित्र भन्दा नेपाली चलचित्र 10 गते रिलिज छ, 3 गतेको सिनेमा पनि त्यहाँसम्म जान सक्छ। 10 गतेको सिनेमाले हल छोडेको हुँदैन, 10 गतेको सिनेमा अलिकति विशेष पनि छ फेरि, अनि त्यस कारण त्यो विशेष फिल्ममा छोडिदिनुपर्छ भन्ने लाग्यो हामीलाई।
तपाईँको लागि विशेष कि दर्शकको लागि?
सबैलाई, तपाईँहरूलाई पनि विशेष हो, हामीलाई पनि, सबैलाई होइन। अनि त्यसपछि किनभने मैले पोहोर एकचोटि त्यो हामीले भोगिसकेका छौँ कि सिनेमा हल बाँड्दाखेरि चाहिँ सिनेमा चल्यो भने पनि घाटा हुन्छ, नचल्यो भने त झन् त्यसै घाटा भइहाल्छ। त्यस कारणले गर्दाखेरि पनि 10 गतेको फिल्मले 15 गतेको फिल्मसँग जुधोस्, अथवा 15 त्यो वार भन्ने चलचित्रले पानी पिउन नपाओस् रातो टिकाको अगाडि, अनि 24 गते हामी आउँला, त्यो बिचमा पऱ्यो सकिहाल्छन्। यसरी सकारात्मक रूपमा लिउँ।
यो विषयमा रोहित अधिकारीको भनाइ के छ, कतिको हुनुहुन्थ्यो तपाईँ निर्माता, यो क्याप्टन सबै दिपक राज गिरी सम्हाल्नु भएको थियो, तपाईँको बुझाइ के थियो यो रिलिज मितिको विषयमा, दसैँमा आउनु नपाउनु?
सर्वप्रथम त सबैलाई धन्यवाद। अब ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? सबैजना पत्रकार साथीभाइहरू आउनु भएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ निर्माता रोहित अधिकारीको तर्फबाट। यो रिलिजको विषयमा चाहिँ हो, हामीले पहिला 17मा आउने कि 10मा आउने कि 3मा आउने सबैमा डिस्कस गरेकै हो होइन। अब त्यसमा धेरै कुरा, धेरै राजनीति पनि हुने जस्तो छाँटकाँट पनि देखियो। त्यो हिसाबमा चाहिँ हामी अलिकति सेफै गरौँ, अब अलिकति अरूलाई पनि छोडिदिउँ भन्ने जस्तो हाम्रो टिममा टिमअप भएपछि चाहिँ हामीले 17 छोडेर 24मा आयो। हामी सल्लाहमै आएको 24मा।
मेरो दिपक राज दाइलाई छ,
हजुर।
तपाईँ 24मा आउनुको कारण अशोक शर्मा हो भनेर स्वीकार गर्नुहुन्छ? अशोक शर्माले दिएको राजनीति।
सबभन्दा पहिला त अशोक शर्मा दाईलाई शुभकामना भन्न चाहन्छु। अनि यसपटक पोहोरको भन्दा अलिक बढी विशेष, अलिक भावनात्मक पनि भएको छौँ हामी, किनभने अशोक दाईको छोराले डेब्यू गर्दैछ। एउटा चलचित्रकर्मीको छोराले डेब्यू गर्नु भनेको त्यो अलिकति सेन्टिमेन्टल भावनात्मक कुरा पनि हो। अलि अझै उहाँ, अनि मैले भने एउटा छोरोलाई बोकेर आएको बाउ, छोरालाई बोकेर आएको आमासँग झगडा गर्नु हुँदैन डेटको लागि, है। तपाईँ एउटा त्यसरी पनि मान्नुहोस्, म अलिकति भावनात्मक छु। र अनि अर्को कुरो चाहिँ के भने हामीले सधैँ दिपक दिपालाई मैले बजारमै सुनेको छु, तपाईँहरूकै माझमा पनि एक दुईजनाले भनेको सुनेको छु, यो दिपक दिपालाई दसैँ नै किन चाहिने, दसैँ यिनीहरूको ठेक्का पेवा हो, ल ठिक छ योपालि दसैँमा छैनौँ हामी। पोहोर पनि खासमा थिएनौँ, घटस्थापनामा गएको, घटस्थापनामा बिदा हुँदैन, 7 दिनसम्म बिना बिदा दसैँमा पुग्यो हो। छक्का पन्जा 1 दर्शकले पुर्याइदिनु भयो, भदौमा रिलिज भएको थियो, दसैँमा पुर्याइदिनु भयो, के गर्ने अब हामीले? एउटै फिल्म दसैँमा लगाएको छौँ जम्मा, त्यो हो छक्का पन्जा 2, त्यो चाहिँ सप्तमीमा लगाएको थियो। अब कुनै फिल्म पनि लगाउनु पाएको छैनौँ हामी, यस्तै आन्तरिक पोलिटिक्समा छौँ। अब समस्या चाहिँ के छ भने लुकेर बोल्ने जरुरी छैन। म हिन्दी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको बढ्दो आक्रमण, त्यो विदेशी सिनेमाको बढ्ता धेरै हालिमुहालीको विरुद्ध आवाज उठाइरहन्छु, अथवा हाम्रो समूहले
किनभने यो मन त हाम्रो नेपाली हो।
र तर अब एउटा कुरो चाहिँ तपाईँलाई म अलिकति कडा के भन्न चाहन्छु भने, जसरी हिन्दी सिनेमाको बारेमा आवाज उठाउँदैमा त्यो आवाज उठाउने क्रम रहिरहन्छ, बरु त्यो यो क्षेत्र छोडेर घर गइन्छ। यो हिन्दी सिनेमा अथवा विदेशी सिनेमालाई समान हैसियतमा, समान हैसियत, समान रुपियाँ, समान थिएटर र समान माया गरिन्छ भने म नेपालमा छु कि भारतको मचपुरमा छु म सोच्न बाध्य हुन्छु। र त्यस कारणले गर्दा त्यो विरुद्ध आवाज जारी रहन्छ। र यदि यसैको नाममा मलाई पेलिरहन्छ भने तपाईँहरूले देख्नुहुन्छ छिटै चलचित्र क्षेत्रमा पनि गोविन्द केसी गर्नु हुनेवाला छ, तपाईँहरू सबै आउनुहोला त्यो अवस्थामा। हुनसक्छ। यो चाहिँ आज तपाईँले यहीँ उद्घोष गर्न चाहन्छु। तपाईँ केही मान्छेहरूले सोच्ला नि हिन्दी सिनेमाको विरोध गरेर अथवा विदेशी सिनेमाको विरोध यसले गरिरहन्छ र यसलाई यसरी पेलिरहन्छु भनेर सोच्नु भने त्यो दिन पनि आउन सक्छ, प्र्याक्टिस गरौँला, त्यही हो।
पहिला पनि
र अब हामी अरू विषयमा केही भन्नु छैन। 24 गते हाम्रो सिनेमा लाग्दैछ, त्यो बिना बिदामा शुक्रबार चलचित्र रिलिज गर्नुपर्छ। अहिले नियम सब भताभुङ्ग बनाएको छ। जुन दिन जुनसुकै बार पनि तपाईँ रिलिज गर्न सक्नुहुन्छ भने तपाईँलाई किन चाहियो नियम, तपाईँलाई किन चाहियो हलसल, किन क्यु बस्नु पर्यो? बनाउनुहोस्, घर घर बनाउनुहोस्, आइतबार रिलिज गर्नुहोस्, सोमबार गर्नुहोस्, दादागिरी गर्नुहोस्, जो बलियो त्यसले गर्नुहोस्। तर हामीले शुक्रबारै रोजेका छौँ, जबकि दसैँ थियो बिचमा। त्यो दसैँमा हामी टिकाको दिन आउन सक्थ्यौँ, टिकाको भोलिपल्ट आउन सक्थ्यौँ, होइन हामी सिधा बिदा नभएको शुक्रबार गएको छौँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो हुनसक्छ चुनौती। अब त्यो मेसीले एक्लै फुटबल गोल हान्यो भने त के मेसी भयो र, होइन र? चुनौती आओस्, भिडौँ, यो सब गर्नुपर्छ। तर मैले अघि मैले भनेको जुन कडा कुरा चाहिँ के छ भने, यदि विदेशी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको अतिक्रमणको बारेमा अहिले कसैले पनि गरिरहेको छैन, बोलिरहेको छैन। बोल्दाखेरि चाहिँ यो समस्या आउँछ भने मैले यो पनि हुनसक्छ भनेको कारण चाहिँ के हो भने, सबैको मन नेपाली सिनेमा प्रति छ र विदेशी सिनेमाले जुन हैसियत र जुन हक राख्छ, मैले अस्ति एउटा फेसबुक स्ट्याटस पनि लेखेको थिएँ, त्यो संसारमा कुन चाहिँ देश हुन्छ होला जहाँ चाहिँ तुरुन्त उताबाट फिल्म आयो, बिहान तुरुन्त हाम्रो राष्ट्रिय चलचित्रका मान्छेहरू, राष्ट्रिय मान्छेहरू राष्ट्रिय टोपी लगाएर आयो, सेन्सर गर्यो, भोलिपल्ट हलमा लगायो, कति सजिलो। अनि के तपाईँ हामी कुन स्टेट हो? स्टेट हो यो कन्ट्री हो कि स्टेट हो? हाम्रो त फिल्म उहाँ जानलाई त एकदम स्क्रिप्ट चाहिन्छ।
नरेनजी बोल्नुहोस् न यस विषयमा, तपाईँ त सबै चिज हो, निर्माता पनि हो, वितरक पनि हो, हलवाला पनि हो, आरोप जति तपाईँलाई आइरहेको छ यहाँ।
विकास बोर्डमा
नमस्कार। अघि दिपकजीले भन्नुभयो जस्तै होइन, फल लागेको रुख जहिले पनि झुकिन्छ। डेफिनेटली।
मराठी फिल्म बम्बेमा पनि सिनेमा रिलिज हुँदाखेरि मराठी फिल्मलाई पहिलो प्राथमिकता दिनुपर्छ। त्यहाँ मराठीलाई यति सो, नयाँ फिल्म यो मराठीलाई यति बढी सो र मात्र अनि हिन्दी इन्डियामा। तर कठै सिनेमा नहुँदाखेरि हाम्रो यहाँ त 60-70 पनि पाउँछ होला, हुँदाखेरिको कुरा गरेँ मैले, होइन। त्यस कारणले गर्दाखेरि यो मलाई कुनै कसैसँग व्यक्तिगत अथवा सामूहिक रूपमा भन्नु छैन, यो चाहिँ अहिलेदेखि नै हामी प्र्याक्टिसमा जानुपर्छ। यो क्रान्तिकारी कुरा होइन, यो आफ्नो मेरो मैले विदेशी फिल्म नलिएर आऊ, विदेशी फिल्मलाई हटाऊ, विदेशी फिल्मलाई ब्यान गर भनेको छैन। विदेशी फिल्म पनि आऊ, विदेशी फिल्म पनि देखाऊ, तर अलिकता हैसियत तिमीले बताऊ कि यो राष्ट्रिय चलचित्र यो हो, यो चाहिँ अन्तर्राष्ट्रिय चलचित्र हो, यसलाई नेपाली चलचित्रको पैसा घटाऊ, बरु हामीलाई कम पैसा देऊ कुनै हालतमा। विदेशी सिनेमालाई कहीँ न कहीँ अलिकता तपाईँ व्यवहार राख्नुहोस्, फरक बनाउनुहोस्। बिहान राति नै आएर सेन्सर गर्नुहुन्छ, 12 बजी आएर राति सेन्सर गर्नुहुन्छ, अनि हाम्रो चाहिँ पचासौँ पेपर एकदम तयार गरेर यो तयार छ, यो तयार छ, यो तयार छ, अनेकौँ पेपर हाम्रो हेरिन्छ। बाबा म मजपुरमा छु कि काठमाडौँमा छु? यो कुरा चाहिँ किन दिपकले बोल्यो, मलाई सुविधा थियो। म आजको दिनमा तपाईँहरूलाई भन्नु, यो छातीमा हात राखेर भन्छु, म कुनै पनि हल थिएटरवालाका गएर म यो सबै यो यस्ता क्रान्तिकारी कुरा छोडेर दाइ फिल्म लगाउनु दाइ अलिकति एक दुई सौ बढी दिन्न भने म सबभन्दा बढी सो मैले नै पाउँछु, मलाई थाहा छ, सबभन्दा बढी माया मैले नै पाउँथेँ, हामीले नै पाउँथ्यौँ। तैपनि हामीले किन हामीले पनि नबोले, हामी पनि तम शरणम भयो भने के गर्ने अनि त्यसपछि कुरा कसले उठाउने? यस कारणले गर्दा यो तपाईँहरूसँग मेरो आग्रह हो, यो आग्रह हो भने मेरो यो व्यक्तिगत लडाइँ होइन, हाम्रो यो व्यक्तिगत कुरा होइन, यो अलिकता फरक छ, केही छैन, अलिकति भए पनि विदेशी सिनेमा यो विदेशी हो भन्ने चिज त देखाइदिनुहोस्, यति मात्र मेरो आग्रह हो। नयाँ नेतृत्व आएको छ विकास बोर्डमा, मलाई कतिले भन्छ त फेसबुकमा किन कुर्लिरहेको छस्, विकास बोर्डमा भन्। अनि विकास बोर्ड कसलाई त्यो भित्तालाई भन्ने कुरा आउँदैन, मान्छेलाई धेरै पटक भनिसकेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यो आजको विषयमा यो अलिक गम्भीर विषय छ। तपाईँहरूलाई पनि यो तपाईँहरू पनि यसका जस्तो हामी एक्लै लड्न सक्दै सक्दैनौँ यो कुरा। ए, अरू केही छ भने भन्नुहोस्।
दिपेन दाइले भनौँ न यो फिल्मको सोच कहाँबाट आयो कथा पनि तपाईँले।
दाइ यो ओपनिङबाट अहिले गर्दा अलिकति दुब्लाउनु भएको प्रेसरले होला, के छ त्यो पनि बताइदिनु।
दाइ म यसमा जोडिहाल्छु। जस्तो फिल्मको सुरुवात गर्दाखेरि स्क्रिप्ट दिपेन्द्र दाइकै थियो, बिचमा चाहिँ छक्का पन्जा टिमसँग जोडिँदै गर्दाखेरि अलिअलि तोडमोड भयो भन्ने कुराहरू आए, सुटिङमा गइसक्दाखेरि फेरि त्यहाँनिर तोडमोड र अहिले आउटपुट आउँदाखेरि तपाईँको स्क्रिप्ट कतिको तोडमोड होला?
होइन, अब सुरुमा सहमति नै अब जस्तो दिपक दाजु उहाँले चाहिँ तपाईँको स्टोरी चाहिँ मलाई मन पऱ्यो हो, स्टोरी चाहिँ यसबाट लिन्छु होइन, अनि त्यसमा चाहिँ स्क्रिप्ट हाम्रो टिमले लेख्छौँ भनेर उहाँले भन्नुभयो र मलाई त्यो शर्त स्वीकार्य नै भयो। र अर्को कुरा चाहिँ एकचोटि फ्युचर वानको स्क्रिप्ट पनि हेरौँ न त भन्ने खालको मलाई पनि भएर त्यसपछि पछि अब फिल्म त्यो फुल के अरे फाइनल ड्राफ्ट स्क्रिप्टको फाइनल ड्राफ्ट आउँदाखेरि म सन्तुष्ट नै भएँ। मेरो जो स्टोरीलाई त्यस्तो खास एकदम जस्टिफाई गर्ने खालको स्क्रिप्ट बन्यो भन्ने चाहिँ मलाई लाग्यो लास्टमा चाहिँ।
हजुर।
दिपाजी, अब यो तपाईँ सल्लाहकार निर्देशकको रूपमा फिल्म आउनु होइन, अब दिपेन दाई निर्देशक भइहाल्नुभयो, माथि अरू सहायक निर्देशक पनि हुनुहुन्छ, निर्देशनमा छक्का पन्जा कतिको
फिल्म मात्रै छक्का पन्जा बनाउँछौँ, रिलेसनमा कहिले पनि छक्का पन्जा गर्दैनौँ। खालि दिपेन्द्रजीलाई सघाउको काम गर्छौँ सबैजनाले। हामी सबैजना सघाउने हो। यसमा असिस्टेन्ट डाइरेक्टर माग्ने बुढा पनि हो, जितु नेपाल पनि हो, दिपक राजगिरी पनि हो, म पनि हो। सबै दिपेन्द्रजीको कामलाई खालि हामीले सहयोग गरेको हो। त्यस कारणले गर्दा छक्का पन्जाको त सवालै आउँदैन।
यसमा चाहिँ मेरो के छ भने जस्तो अब भोलि पत्रकारितामा उहाँ आउनुभयो भने उहाँको सल्लाहकार चाहिँ म हुन्छु।
Thank you.
हजुर। ए होइन होइन, प्रेसर भएको भए त पहिले नै म फास्ट नम्बर गीत मैले अघि भनिहालेँ, दुर्गेशजीको गीत पनि आउँदैन, फिल्ममा नि आउँदैन। यो त प्रमोसनको लागि, प्रमोसन भिडियो। पोहोर हामी, तपाईँलाई याद छ कि छैन, छक्का पन्जा 3मा ए छक्का पन्जा 3 है, छक्का पन्जा 3 खसी किन कुनी के गर भन्ने ऱ्याप हानेको थियौँ हो 3मा। यो पनि त्यस्तै नै हो। अब हामी यसलाई
अब गीत प्रमोसन मात्र फिल्ममा हेर्नु पाइँदैन,
सिनेमाको कथामा कहाँ अस्ति भर्खर सुट गरेर कसरी हेर्नु होइन?
यो एक लाइन सुन्न पाइन्छ। दुर्गेशजी प्लिज यता आउनु त,
एक लाइन सुनाइदिनु।
ल एक लाइन चाहिँ
एक लाइन चाहिँ दुर्गेशजीले
एक लाइन ल, अब गीतको पनि ट्रेलर आज ल।
सर्वप्रथम त गर्नु पाउँदाखेरि दाइले अस्ति पनि भन्नुभएको थियो, उहाँ एकजना हाम्रो सोध्थे हुनुहुन्थ्यो गीत किन लिनुभएको भन्दाखेरि अब गीत आफै प्रमोट छ र पो हामी प्रमोटको लागि लिने हो भनेर उहाँले भन्नुभयो र म पनि खुसी भएँ। दिदीले मलाई फोन गर्नुभयो, उहाँसँग जोडेर काम गर्न पाउँदाखेरि। र यो गीतको म एक टुक्का गाउन चाहन्छु। हे 21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा, छ माया छ पक्कै बिच बिचमा। के किरा दीपक राजको रोमाञ्च गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा। ओके, अहिले ट्रेलर मात्रै हो यो पनि होइन। एकदम हामीले फनी टाइपको भिडियो बनाएका छौँ। एकदम दाईहरूले दिदीहरूले हामी सुट गरेर होइन एकदम राम्रो बनाएका छौँ यो गीतले पनि।
जिङ्गल जस्तो भयो
दुर्गेशजीलाई एकदम thank you, यति राम्रो हिट गीत
Thank you दिजु, thank you.
एउटा यो गीत चाहिँ प्रमोसनल गीत भयो कि जिङ्गल जस्तो भयो?
हामीलाई दिनुभएको छ।
सुन्दा त हामीले जिङ्गल जस्तो
यो होइन, तपाईँ अब यो रेडियो अडियोमा बज्छ होइन, हाम्रो अफिसियल मिडिया, अनि तपाईँले युट्युबहरूमा हेर्न सक्नुहुन्छ, सिनेमामा हेर्न सक्नुहुन्न। तपाईँ यसलाई जिङ्गल भन्नुहोस्, यसलाई पब्लिसिटी स्टन्ट भन्नुहोस्, जे भन्नुहोस्।
प्रमोटिङ सङ भन्नुहोस्।
तर के भने अब हामी हरेक फिल्ममा एक एकवटा यस्तो बनाइरहन्छौँ। यो चाहिँ गीत नचलेको भएर होइन, हामीले पहिल्यै थाहा थियो कि यो गीत नाच्ने गीत होइन, यो जुन हाम्रो गीत, किनभने अब गीत यति धेरै गीत गरिसकेका छ, यति धेरैवटा गीत हाम्रो ब्यानरबाट आइसकेका छ होइन। यो पनि गीत हाम्रो सुन्ने गीत हुन्छ, नाच्ने धेरै नाच्ने गीत हुँदैन भन्ने हामीलाई पहिल्यै पनि थाहा थियो, हाम्रो डिस्कसनमै भएको थियो, त्यस कारणले हामीले त्यो अनुसार गरे हो।
दिपक दाइ, एउटा स्टोरी उठाउनु भएको रहेछ क्या उमेर अन्तरको, त्यसबाट प्रभावित हो र त्यो
हजुर हजुर, कहाँबाट प्रभावित?
उमेर अन्तरको कुरा छ ट्रेलरमा होइन।
उमेर अन्तर क्या, उमेर अन्तर कतैबाट प्रभावित हो र त्यो? अहिले चल्दो बल्दो छ पछिल्लो समय।
ए उमेर अन्तरको यो विषय चाहिँ मेन चाहिँ